पहिला यो साले खाते 10 ठाउँ खान नपाएर छेपारोको रङ फेरेझैँ फेर्ने यो मिराज ढुंगानाको कुरा सुन्नुस्, अनि त्यहाँबाट म जवाफ दिन्छु।
यो घन्टे ग्याङको केबल कारमा चढाइ हेर्नु त, यहाँ हामीलाई त बिच बाटोमा यो हाई डेन्जर जोन रहेछ हजुर।
हो नि हजुर, घन्टी ग्याङले हामीप्रति के साध्न खोजेको, प्रतिशोध साध्न खोजेको घन्टी।
प्रतिशोध साध्नु भएन है घन्टी ग्याङहरू।
के रे के रे तेरीमा झ्याक्ने, देशलाई 10 वर्ष पछाडि धकेल्न अनि आगो लाग्न अनि देशको हालत सुडान सिरियाको जस्तो हुनमा पुग्नमा सबैभन्दा ठुलो हात यही झ्याक्नेको छ। आफ्नो व्यक्तिगत कमाइ खाने भाँडो बन्द भयो भनेर आन्दोलन सुरुवात गर्ने यही हो। अनि त्यसपछि आन्दोलन सुरुवात गरेपछि बच्चाहरू मरेपछि दुलामा लुक्ने पनि यही हो। आगो त्यत्रो देशमा लाग्दाखेरि पनि एक चुप्प नबोली लुक्ने पनि यही हो। अनि देश सुडान सिरियाको जस्तो हालत हुँदा सम्हालिदिनु पर्दाखेरि पनि गएर कुन दुलामा गएर लुक्ने छेपारोले लुके जस्तो यही हो। तेरीमा झ्याक्ने। अनि त्यहाँबाट बोल्छस् अझ घन्टीहरूले गर्दा, त्यही घन्टेमा छन् पुरा देश सम्हालिदिएका। सुडान सिरियाको जस्तो हालत पुग्ने जस्तो अवस्था पुग्दा देश सम्हालिदिएका मान्छे, अगाडि बढेर सम्हालिदिएको मान्छे पनि त्यही घन्टेमा छन्। खुब विरोध गर्ने भएको, आफू पहिला विरोध गर्ने लायक बन, अनि त्यसपछि अरूलाई विरोध गर्लास्। तेरीमा झ्याक्ने भएको भए कानको जालीको पर्दा फुट्ने गरी एक कसेर झापड दिन्थे मादरचोद।